नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 जोरपाटीमा रहेको विद्या सागर इङ्लिस बोर्डिङ स्कुलको यो प्राङ्गणमा रहेको छु र विद्यासागरले आज अर्थात् भदौ 11 गते तीज विशेष कार्यक्रम सिङ्गिङ डान्स कम्पिटिसन यसैगरी एसईई फेलिसिएसन कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विद्या सागर इङ्लिस बोर्डिङ हाई स्कुलकी फाउन्डर प्रिन्सिपल सुनिता सिंह बुढाथोकी म्याम यति बेला मेरो साथमा हुनुहुन्छ।
धन्यवाद भाइ विशाल तामाङलाई। उनको सायद यो अन्तिमै सिङ्गिङ थियो, त्यस पछाडि सिङ्गिङ सकिएको पनि छ होला। भर्खरै हाम्रो बिचमा आदरणीय व्यक्तित्व पाल्नु भएको छ विशेष अतिथिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5, जुन यो ठाउँ पनि हो, र
अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
ल धन्यवाद सर, नमस्कार।
यहाँको अध्यक्ष श्री नारायण सुवेदीज्यूलाई म
अब आज कार्यक्रम किन र के का लागि म्याम?
आजको कार्यक्रम भनेको हामीले वार्षिक रूपमा इसिए हैन, हाम्रो बच्चाहरूको पठन पाठनको साथसाथै इसिए कार्यक्रम अतिरिक्त क्रियाकलापहरू पनि गर्ने गरेका छौँ।
विशेष अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। अब म यसै स्टेजमा हाम्रो
त्यो कार्यक्रम चाहिँ उनीहरूको हप्तामा एकचोटि चाहिँ अवश्य हुन्छ। कहिले एसे कम्पिटिसन हुन्छ, कहिले स्पेलिङ कन्टेस्ट हुन्छ, कहिले हाजिर जवाब हुन्छ, कहिले डिबेट कार्यक्रम हुन्छ हैन, कहिले ह्यान्डराइटिङ हुन्छ, यसै गरी खेलकुद हुन्छ र यो नृत्य र गायन पनि उनीहरूको यो अन्तर्गत नै पर्ने क्रियाकलाप हो।
सिङ्गिङको जज गोपाल तामाङ सरलाई आफूले गर्नुभएको मूल्याङ्कन लिएर साथै उहाँले के कुराहरू देख्नुभयो थोरैमा, एकदम छोटोमा त्यसको कमेन्ट सहित आफूले पनि केही प्रस्तुति भए छोटोमा व्यक्त गरिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
र वर्षमा एकचोटि चाहिँ हामीले यिनीहरूलाई प्रतियोगिताकै रूपमा हैन, हामीले चाहिँ यो एउटा अहिले हाउस वाइज लिएका छौँ, सदन वाइज। हाम्रो स्कुलमा 4वटा सदन छ, त्यो सदन अन्तर्गत लिएका छौँ। पहिला चाहिँ हामी क्लास क्लासबाटै सेलेक्ट गरेर अनि त्यसपछि उनीहरूलाई यो स्टेजमा उतारेका हुन्छौँ। अब यसबाट चाहिँ हामीले के पाउँछौँ भने अहिले बच्चाहरूको स्वर हैन कस्तो छ, उनीहरूको इच्छा के छ, त्यो कुराबाट हामीले छानेर अब हामीले बाहिर कम्पिटिसन गर्न लाग्नु कन्डिसन रहन्छ र उनीहरूलाई यहाँबाट छानेर हामी बाहिर पठाउने गर्छौँ।
धन्यवाद सर। बच्चाहरू त्यसको लागि हामी यो उहाँले जुन इभ्यालुएसन सुनाउनु हुन्छौँ, त्यसपछि हामी एसईई 2025 ग्रेजुएट्सहरूलाई हामीले बोलाइसकेका छौँ र जे जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामी फेलिसिटेसन अब गर्दैछौँ र त्यस पछाडि मात्र हाम्रो नृत्य सुरु हुनेछ।
त्यस कारणले यो मौकामा चाहिँ उनीहरूले आफ्नो प्रतिभा अब नृत्यमा पनि को राम्रो छन्, अब गायनमा पनि कसको स्वर राम्रो छ, कसले गाउनलाई इन्ट्रेस्ट राखेको छ, त्यस व्यक्तिहरूको हाम्रो यहाँ छनौट गर्छौँ र उत्कृष्ट हुनेलाई हामीले हाम्रो यो कुनै एउटा अवसर पारेर अथवा अभिभावक दिवसमा हामी पुरस्कृत पनि गर्ने गरेका छौँ।
यहाँहरूलाई जानकारी होस्। धन्यवाद।
हरेक विधामा हामीले उनीहरूलाई पुरस्कृत गर्छौँ।
सरलाई बच्चाहरूले राम्रो गाउने
कार्यक्रममा को कसको उपस्थिति छ म्याम आज?
आज हाम्रो यो तीज विशेष भएकोले हामीले लगभग धेरै महिलाहरूलाई अनि हामीले आफ्नो फाउन्डर, यो एउटा इन्टरनल कार्यक्रम हो हुन चाहिँ, तर हामीले यो हाम्रो विद्यालयका फाउन्डर संस्थापकहरू र नजिकैको हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो यसपालिको नाम्सको भूपू हाम्रो भिसी हुनुहुन्थ्यो गणेश गुरुङ, उहाँ अर्थोपेडिक हेल्पिङ ह्यान्डको पनि हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले चिफ गेस्ट बनायौँ।
कोसिस धेरै गरिरहेको थिएँ मैले, किनकि आफैले सिकाउनु पर्ने, आफैले जज गर्नु पर्ने अलिक गाह्रो लागिरहेको थियो मलाई, किनकि अब बच्चाहरूले एउटै गीत पनि धेरैजना बच्चाहरूले गाइरहेको थियो, किनकि उनीहरू त्योभन्दा गीत नआउने, अरूले बजायो भने सर म त नगाउने, मलाई आउँदै आउँदैन, गरेकै छैन, यो गीत गाउन त भन्यो भने मलाई आउँदैन भन्ने, अनि त्यसले गर्दा चाहिँ एउटै गीत पनि 3 चोटि 4 चोटिसम्म पनि रिपिट भएको
र हाम्रो वडा अध्यक्षज्यू, हाम्रो यहाँ नजिकै गोकर्णेश्वर 5 नम्बर ओडाको चाहिँ हाम्रो नारायण सुवेदीज्यूलाई चाहिँ हामीले विशेष अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ।
थियो। त्यसले गर्दा हजुरहरूलाई अलिकति दिक्कत लागेको मैले अनुभव गरिरहेको थिएँ।
त्यस लगायत हामी सबै फाउन्डरहरू चाहिँ हाम्रो विद्यालयको कार्यक्रम कस्तो छ भनेर हामी आफै यसमा मैले धेरैलाई निमन्त्रणा गरेर बोलाएको छुइनँ, किनभने यो तिजको बेलामा सबैजना व्यस्त पनि हुनुहुँदो रहेछ र सबै आफ्नो इन्टरनल कार्यक्रममा व्यस्त हुनुभएको कारणले उहाँहरूलाई मैले निमन्त्रणा गर्न सकेको छैन यो बेला।
कम्पिटिसन हो, अब जसले राम्रो गाउँछ, एउटा गीतलाई जसले राम्ररी न्यायपूर्वक गाउँछ त्यसको लागि जजमेन्टको आधारमा चाहिँ मार्क्स दिने गर्ने हो। र म ढिला नगरिकन मलाई अर्को स्कुलमा पनि प्रोग्राम छ, आज तिनवटा स्कुलले एकै दिन प्रोग्राम राखेको हुनाले मलाई बिहान पनि एउटै स्कुल भ्याएर आएको, अब यहाँ फेरि अर्को ठाउँमा पुग्नुपर्ने हुन्छ।
अब नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर आजको विशेष कार्यक्रम रहेको छ म्याम, आजको दिनलाई कसरी
हजुर,
त्यसले गर्दा म एकदम हतारमा
लिनुहुन्छ यहाँ?
आजको दिन त हामीले यो तिजको पूर्व सन्ध्यामा छौँ।
रिजर्भ नगरेर म यहाँबाट लाग्दैछु।
तीज त हाम्रो आउनै बाँकी छ, स्पेसल चाहिँ हाम्रो अब 16 गते चाहिँ आउनै बाँकी छ।
आदरणीय नारायण भाइ पनि यहाँ आउनुभएको छ, एकदम खुसी लागिरहेको थियो गीत गाउँदाखेरि।
तर त्यसैको अवसरमा हरेक वर्ष हामीले यो कार्यक्रम गर्ने गरेको हुँदा हाम्रो लागि पनि यो विशेष छ हैन।
अब म रिजल्टतर्फ जानेछु। जुनियरतर्फ जाँदाखेरि जुनियरका बच्चाहरूले एकदमै राम्रो गाउनुभएको छ, सबैजनाले एकदमै राम्रो गाउनुभएको छ, कोही कोही मात्र अलिकति ट्र्याकमा यताउता भएको मैले पाएको छु र निर्णय गर्न एकदमै गाह्रो भएको छ मलाई यो जुनियरमा चाहिँ।
त्यसमध्ये पनि हाम्रो बहिनीहरू, धेरै जस्तो बहिनीहरू चाहिँ एउटा र शिक्षक साथीहरूलाई पनि एउटा रिफ्रेसमेन्ट हुन्छ यो विद्यालयमा। एउटा तिजकै अवसरले गर्दाखेरि हामी दर खाने र राता लुगा गहना लगाएर हैन हुँदाखेरि वर्षभरिको जुन हाम्रो भनौँ न आफ्नो दुःख वेदनाहरू हैन गीतको मार्फत हामीले व्यक्त गरेर घरायसी कार्यक्रमहरूबाट अलिकति टाढा रहेर त्यो हाम्रो विद्यालयका पठन पाठनहरूलाई पनि अहिले स्थगित गरेर आजको दिन यहाँ रमाउने कार्यक्रम मात्रै भएको हुँदाखेरि यो वर्षमा एकचोटि यो चाहिँ हाम्रो सबै शिक्षकहरूलाई नै एकदम मनोरञ्जन र विशेष दिन चाहिँ मानिएको हुन्छ।
र उनीहरूको पर्फर्मिङ र उनीहरूले गाएको आधारमा शब्द अनि सुर अनि ताल अनि उनीहरूको पर्फर्मिङ आर्ट, यो चारवटा कुरामा चाहिँ मैले हेरेको छु। र अलिकति शब्द बिर्स्यो भने पनि त्यो त्यहाँबाट आउट हुन्छ, अलिकति ताल बिर्स्यो भने त्यहाँबाट आउट हुन्छ, अलिकति भोइसमा क्र्याक भयो भने पनि त्यहाँबाट आउट हुन्छ। त्यसले गर्दाखेरि त्यो मार्किङको आधारमा मैले गरेको छु। र यो मैले गरेको निर्णय 16 आना सत्य भनेर नठान्नु होला,
कार्यक्रमको समयावधि कति समयमा आज?
कार्यक्रमको अवधि चाहिँ हाम्रो लगभग 10:30बाट हामीले सुरु गऱ्यौँ र हाम्रो 3 बजेसम्म चाहिँ यो कार्यक्रम हुन्छ हैन।
किनकि मबाट पनि त्रुटि हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ मेरो दृष्टिकोणबाट मैले जुन निर्णय गरेँ त्यो म सुनाउनेछु।
हाम्रो एउटा गायनतर्फ, त्यसमा पनि जुनियर र सिनियर र नृत्यतर्फ पनि जुनियर र सिनियर गरेर हामीले 4 फेजमा र एसएलसी को विदाई कार्यक्रम पनि यसमा रहेको हुँदा ती भाइ बहिनीहरूको पनि एउटा फेजमा हाम्रो कार्यक्रम छ।
म थर्डबाट जान्छु, होइन सर? थर्डबाट थर्ड हुनुभएको छ दोसाङ लामा।
त्यसले गर्दा हामीले बढीमा 4 घन्टा कार्यक्रमलाई लान्छौँ।
ताली ताली।
अब जस्तो प्रतियोगिताबाट विजयी भएका विद्यार्थीहरूलाई आजै पुरस्कृत गर्नुहुन्छ अथवा कुनै समयमा
दोसाङले शब्द बिर्सिनु भएको थियो अलिकति,
मैले
गर्नुहुन्छ म्याम?
गीत एकदम राम्रो गाउनुभएको थियो।
समारोह पारेर यो चाहिँ हाम्रो वर्षभरिको बेस्ट स्टुडेन्ट बेस्ट स्टुडेन्ट गायनतर्फ, बेस्ट स्टुडेन्ट नृत्यतर्फ, त्यसै गरी खेलकुदतर्फ होइन, त्यसै गरी हामीले डिबेटतर्फ, ह्यान्डराइटिङतर्फ, एसे निबन्धतर्फ सबै विधामा छ कि हाम्रो।
र सेकेन्ड हुनुभएको छ ज्वाला तामाङ, धन्यवाद छ। हतार गर्नु म्याम, मैले फटाफट एकदम भनिरहेको छु। अब फर्स्ट
त्यो विधाहरूलाई गरेर हामीले वर्षमा एकचोटि चाहिँ हामी सरस्वती पूजाको उपलक्ष्यमा चाहिँ हामीले त्यो दिन चाहिँ पुरस्कृत गर्छौँ।
हुनुभएको को होला?
हजुर, त्यस्तो छ।
सँगै एसी फेलिसिएसन पनि रहेको छ, कसरी विद्यार्थीहरूलाई बधाई सम्मान दिँदै हुनुहुन्छ म्याम?
हामीले विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूकै फोटो राखेर एउटा टोकन अफ लभ, उनीहरूको 10 कक्षामा अध्ययन गर्ने र अध्यापन गराउने होइन शिक्षकहरूलाई राखेर उहाँहरूलाई चाहिँ हामीले एउटा टोकन अफ मायाको चिनो, उहाँहरू यस स्कुलबाट बिदा हुँदाहुँदै एउटा आफ्नो साथीको ग्रुपमा एउटा शिक्षक सङ्गीतको एउटा फोटो प्रदान गर्नेछौँ।
निकिता तामाङ। कसैले गर्ने तामाङको पैसा लभ गर्ने तामाङ भएर होला जान्नु होला यो होइन। अब सिनियरतर्फ ताक्दैछु।
उहाँहरूको जीवनभरि त्यो एउटा मेमोरेबल रहनेछ। यसरी नै अनि उहाँहरूलाई टिका खादा लगाएर हृदयदेखि नै उहाँहरूलाई हामीले बिदाई गर्नेछौँ।
सिनियरमा चाहिँ जुन मैले एक्सपेक्टेसन गरेको थिएँ त्यो मैले पाएको छुइनँ, किनकि अलिकति नेग्लिजेन्स
अब आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ म्याम यहाँ?
आजको कार्यक्रम हाम्रो मैले अघि भने हाम्रो सम्पूर्ण अभिभावकदेखि होइन विद्यार्थी भाइ बहिनी, अभिभावक, हाम्रो म्यानेजमेन्ट कमिटीदेखि लिएर हजुरको सञ्चालक कमिटी, त्यसै गरी शिक्षक साथीहरू सबैजना मिलेर हामीले दरखाने र नाचगान गर्ने र मनोरञ्जन गर्ने पूर्ण मनोरञ्जन सहितको यो कार्यक्रम रहेको छ।
बढी देखिरहेको छु। जुन प्र्याक्टिसको दौरानमा जुन सिकाउँदाखेरि जुन यसरी गर्नु भनेर भन्दाखेरि अलिकति बच्चाहरूले गरिरहेको छैन र अलिकति नेग्लिजेन्स गरिरहेको छ बच्चाहरूले। थर्ड हुनुभएको छ विशाल तामाङ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
सेकेन्ड को होला?
सबभन्दा पहिला त भन्नुपर्ने कुरा म अब अन्तिममा भन्दैछु, 2076 सालको तीजको उपलक्ष्यमा सम्पूर्ण नेपाली नारीहरू, यो एउटा राष्ट्रिय चाड भइसकेको छ।
ओके, आरती पुरासैनी।
जुनसुकै कल्चर भए पनि, जुनसुकै भाषा भेष, जुनसुकै देशमा भए पनि नेपाली नारीहरूले यसलाई एकदम महान चाडको रूपमा मनाउँदै आउने गर्नुभएको कारणले गर्दा उहाँहरूलाई सुख समृद्धि होइन को लागि, उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि म कामना गर्दछु।
क्यान्डिडेट फोर्थ। ओके, सुशील तामाङ। अब सबैलाई तिज लागेको छ।
र तीजको लागि म के भन्न चाहन्छु भने हाम्रो महादेव प्रति पाउँ, महादेव जस्तो आफूले मनले खाएको एउटा सुपर गड भनौँ न पाउनको लागि पार्वतीले जसरी एउटा निलाहार व्रत बस्नुभएको थियो, त्यसकै रूपमा आजसम्म हामीले उहाँलाई फलो गर्दै आइरहेका छौँ र यसलाई हामीले वास्तवमा त्यही तरिकाले मनाउन जरुरी छ जस्तो लाग्छ है।
मैले सोचिरहेको छु अब अर्को वर्ष चाहिँ तिजको झन्डा तिर्नु जानुपर्ने छ होला है। अब यसपालि चाहिँ निकालेको छुइनँ, त्यो नभएर पनि हो। र मेरो आमा बाउको गीत तपाईँहरूले हेर्नुभएको छ होला। यदि हेर्नुभएको छैन भने युट्युबमा गएर आमा बाई गोपाल तामाङ भनेर टाइप गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। गोपाल तामाङ भनेर टाइप गर्नुभयो भने त्यो गीत पाउनुहुन्छ, इन्टरभ्यू गीतहरू सबै तपाईँहरूले पाउनुहुन्छ। र अहिलेको चाहिँ लागि चाहिँ म एउटा तिजको थोरै गुनगुनाउन चाहेँ, जुन सबैलाई मनपर्छ।
नत्र के हो भने उहाँले अहिले चाहिँ मनाउँदा सुख समृद्धि, आफ्नो घरको सुख समृद्धि, आफ्नो श्रीमानको उत्तरोत्तर प्रगति र दीर्घायुको कामना गर्दै हामीले मनाउँदै आएका छौँ। र अब भनौँ न अनम्यारिड महिलाहरूले चाहिँ आफूले चाहेको जस्तो पति पाऊँ भनेर पनि यो व्रत बस्ने गरिएको सर्वविदितै छ। र यति हुँदाहुँदै पनि अहिले आएर तीजलाई हामीले तीजको अघिल्लो दिन दर खाएर मनाउनु पर्ने चाडबाड चाहिँ हामी महिनौ अगाडिदेखि मनाउँदै आइरहेको हुँदा यसले कतै कतै हुनेलाई त खानुहुन्छ केही छैन, तर नहुनेलाई पनि खानुपर्ने बाध्यता, नहुनेले पनि ऋण खोजेर ल्याउनु पर्ने बाध्यता, अरूको अगाडि गहना प्रदर्शन गर्ने, लुगा कपडाहरू प्रदर्शन गर्ने र विभिन्न ठाउँमा पार्टी प्यालेसहरू जस्तो ठाउँमा ठुला ठुला भव्य 5 स्टार होटलहरूमा यो मनाइरहेको हुँदा चाहिँ कहिलेकाहीँ त्यो तीजको दिनकोलाई बिर्सेर अरू सर्वसाधारण दिन भयो कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
अब तिजको रूपमा सुन्नुभएको गीत तालको पाखा हो नि, थोरै गुनगुनाउन चाहेँ। यदि कोही गार्जियन केही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया आउनुहोला। मेरा विद्यार्थीहरूलाई पनि स्वागत छ है, अलिकति बजाइदिनु होला। क्लाप गर्नु होला है।
हुन त अहिले सरकारले पार्टी प्यालेसहरूमा चाहिँ तीज नमनाऊ पनि भन्नुभएको छ, भन्दा भन्दै पनि त्यो रोकिएको अवस्था चाहिँ छैन। तर यसरी तीज सधैँ मनाइरहँदा त्यो तीजको दर खाने दिनको भ्यालु चाहिँ घट्न गएको र धेरैभन्दा धेरै अनावश्यक खर्चहरू बढेको हो कि परिवारमा भन्ने पनि मैले पनि महसुस गरेको छु। र साथीभाइहरूलाई म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यसरी त्यो सँगसँगै हामी आफूलाई पोषण तत्त्व दर चाहिँ खान्छौँ नै, तर पनि मदिरा पानहरू गरेर होइन एकदमै अनावश्यक गरगहनाहरू प्रदर्शन गरेर कहीँ समाजमा आफ्नो भएको देखाउँदाखेरि नभएकाहरूलाई कस्तो असर पर्छ, आफूले खाँदाखेरि अरूले नखाने नभएका खान नपाउनेहरूलाई कस्तो असर पर्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्ने छ होला एकातिर। र अर्कोतिर आफ्नो हैसियत अनुसार हामी खुसी भएर परिवारलाई दिदीबहिनीमा आफ्नो सुखलाई बाँड्न पाउँदा चाहिँ यो एउटा रमाइलो होइन र छेड पनि हुन्छ र हामीले यो गर्नु पनि पर्छ। र हामी सक्दाखेरि विभिन्न सङ्घ संस्थाहरूमा जहाँ चाहिँ भनौँ न आमा बुवा विहीन भएका बालबालिका छन्, जहाँ चाहिँ छोराछोरी विहीन भएका वृद्ध वृद्धाहरू बस्नु भएको छ, उहाँहरूलाई पनि हामी व्यक्तिगत रूपमा पनि गएर खुवाउने गरेका छौँ होइन।
खोइ त ताली चाहिँ आएन है।
यसरी गर्न सक्यो भने हामीले खाएर बढी भएर फाल्नुभन्दा आफ्नै घाँस कटाएर भए पनि अरूलाई खुवाउन सक्यो भने त्यो पनि एउटा ठुलो सेवा हुन्छ। यो तीजको व्रत लिएर जति धर्म हुन्छ त्योभन्दा अरूलाई नहुनेलाई खुवाउँदा अझ बढी धर्म हुन्छ होला भन्ने म मेरो एउटा सन्देश चाहिँ सम्पूर्णलाई म बाँड्न चाहन्छु। र यसै गरेर हामी सम्पूर्णलाई चाहिँ हामीले खाएर ओभर खानुभन्दा हामीले आफ्नो खानामा केही घटाएर जसले हामीलाई शरीरलाई फाइदा पनि गर्दैन, बढी खाएर अहिले हाम्रा विभिन्न रोगहरूलाई बढाइ पनि रहेको छ, ती रोगहरू बढ्न पनि नदिउँ। मदिरा जस्ता पान गरेर हामीले आफूलाई विकृति पनि नल्याउँ, होइन, अनावश्यक कुराहरूमा बढी ध्यान नदिउँ र खर्चलाई पनि कटौती गरौँ भन्छु। किनभने महिलाहरू बढी सिँगारमा, बढी कपडाहरूमा, बढी अनावश्यक खानामा, कतिले त नभएर पनि देखाउन पनि खर्च गरिरहेको अवस्था छ। त्यस्तो कुराहरूलाई कटौती गर्दै यो तीजलाई चाहिँ हामीले परिमार्जन गरेर लैजाउँ। हाम्रो दिदीबहिनीहरूलाई मेरो तर्फबाट यही शुभकामना भन्न चाहन्छु। हजुर,
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, हजुरको यो केटिएम खबरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। पटक पटक हाम्रो गतिविधिहरूलाई यहाँले आफ्नो फेसबुक मार्फत, समाचार मार्फत यहाँले हाम्रो विस्तृत गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, thank you ma'am. Gokarneshwar नगरपालिका वडा नम्बर 5 जोरपाटीमा रहेको विद्या सागर इङ्लिस बोर्डिङ स्कुलले आयोजना गरेको आजको कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूकै बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ विद्या सागर इङ्लिस बोर्डिङ स्कुलका फाउन्डर, नाम्सका पूर्व भिसी, अर्थोपेडिक सर्जन डाक्टर गणेश गुरुङ यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। हजुर,
अब आज कार्यक्रममा सहभागी भइरहँदाखेरि कस्तो महसुस गर्नुहुन्छ डाक्टर साहब यहाँ?
असाध्यै खुसी लागेको छ। यो हाम्रो नेपालीहरूको मात्र चाड जुन महिलाहरूले मनाउने तीज कार्यक्रममा यसरी आयोजना गरेर हामीलाई यसरी सहभागी हुन साह्रै खुसी लागेको छ।
अब सँगै विद्यासागरमा पनि जोडिनु भएको छ एउटा फाउन्डर मेम्बरको रूपमा, यो आगमनलाई हामीले कसरी बुझ्ने सर?
अब यसमा उहाँहरूले हामी सबैलाई जोड्नुको मतलब के भने विद्यासागरको उहाँहरूले भविष्यको कुरालाई हामीले लिनुपर्छ। म एउटा उपकुलपति भएको हैसियतले उहाँहरूले यो संस्थालाई कसरी लैजाने, एउटा शिक्षाको जुन प्रकृतिलाई कसरी चाहिँ अगाडि बढाउने, एकाडेमिक इन्भाइरोमेन्ट कसरी डेभलप गर्ने र यसलाई कसरी लाने भन्ने उद्देश्यले नै सम्भवतः उहाँहरूले मलाई रिक्वेस्ट गरेर यसमा बनाउनु भएको होला। र मेरो पनि इच्छा छ, म एउटा विश्वविद्यालयको उपकुलपतिको हैसियतले मैले पनि यो संस्थाप्रति एकदम पोजिटिभली सोचेको छु र यसलाई अगाडि कसरी लैजाने भन्ने कुरा नै मेरो मुख्य कुरा हुन्छ। र यसमा अब म अहिले अब यसमा चाहिँ म्यानेजमेन्टमा पनि बिस्तारै सबै कुराहरू छलफलको कुराहरू आइरहेको हुनाले यसलाई चाहिँ हामीले सबभन्दा राम्रो हाम्रो देशमा एउटा प्रोडक्टिभ एजुकेसन कसरी लाने भन्ने कुरा नै मुख्य इम्पोर्टेन्ट कुरा हो।
विद्यार्थीहरूको लागि आजको कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
विद्यार्थीहरूको लागि आजको कार्यक्रम आवश्यक छ भन्छु, किनभने उनीहरूले हाम्रो परम्परा के हो, हाम्रो संस्कृति के हो, हाम्रो हिजोदेखिको आएको प्रचलन के हो भन्ने कुरा जानकारी हुन जरुरी छ। अहिले हामी सबैजना वेस्टर्नाइज भएर गइरहेको अवस्थामा हाम्रो संस्कृतिलाई हामीले भुल्नु हुँदैन, हाम्रो परम्परालाई भुल्नु हुँदैन। यस अर्थमा विद्यार्थीहरूलाई इन्भल्भमेन्ट गराउन अति नै जरुरी छ।
अब यो तीजको अवसर सँगै आज कार्यक्रम भएको छ, यो तीजको अवसरलाई के भन्नुहुन्छ दिदीबहिनीहरूको लागि यहाँको शुभकामना के रहन्छ डाक्टर साहब?
म के भन्छु भने तीजका दिदीबहिनीहरूले हुन त अब यो हाम्रो धार्मिक परम्परा अनुसार एउटा योग्य वर राम्रो पाओस् भन्ने उहाँहरूको भनाइ पनि यो भए पनि यो एउटा के हो भने पुरुष र महिलाहरूको एउटा हार्मोनीको रूपमा मैले यसलाई चाहिँ सोचेको छु। किनभने उहाँहरूले आफ्नो योग्य वर पाएर पारिवारिक राम्रो हुनु भनेको सबैको लागि राम्रो हो र त्यो भविष्य त्यो परिवार राम्रो हुने कुरा भएको हुनाले यो पुरुष मात्र होइन महिलाहरूको पनि राम्रो होस्, यसमा सबैजनाको समृद्धि होस् र यो राम्रो हार्मोनी डेभलप होस् भन्नको लागि हो। त्यस कारणले उहाँहरूले यसरी आयोजना गर्नुभएको र उहाँहरूले यो कार्यक्रम यसरी नेपालमा मात्रै होइन विदेशमा पनि महिलाहरूले बसेर यो कार्यक्रमहरू गरिरहेको छ। उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
म यो हाम्रो देशको परम्परा संस्कृति भन्ने कुरा चाहिँ विनाश नहोस्। हामी जुन किसिमको अहिले पश्चिमा अवस्थामा पश्चिमी प्रचलन हामीले बोकेर ल्याइरहेको छ त्यस्तो कुरा भन्दा पनि आफ्नो मौलिकताहरू, आफ्नो राष्ट्रको राष्ट्रिय चिन्ह, राष्ट्रियताको कुरामा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा म भन्दै यो तीज पनि एउटा राष्ट्रको एउटा गौरवमय पर्वको रूपमा भएको हुनाले यसले हाम्रो राष्ट्रियता झल्काउँछ। त्यस कारणले यस्ता कुराहरूमा हामीले बिर्सनु हुन्न, हामी अगाडि जानुपर्छ भन्ने कुरा म यही कुरा भन्न चाहन्छु। धन्यवाद।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद हजुर, धन्यवाद तपाईँलाई। हस्, thank you.